नमस्कार सबैमा, प्रहरी सहायक निरीक्षक अर्थात् असोईको एउटा महत्त्वपूर्ण सूचना आएको छ। जुन सूचना तपाईँहरू जुन मेडिकल रिजल्ट आइसकेको छ, मेडिकल रिजल्ट आइसकेपछि लिखित परीक्षा कहिले हुन्छ त्यो सम्बन्धी पनि विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर जोडिनुहोला। यहाँ तपाईँले देख्न सक्नुहुनेछ परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको लिखित परीक्षाको लागि भनेर चाहिँ जुन मेडिकल परीक्षा बनाइन्छ त्योभन्दा अगाडि र त्यसको रिजल्ट आइसकेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ दर्ता नम्बर दिएको छ र उत्तीर्ण भएका उम्मेदवारहरू भनेर चाहिँ यसरी दिएको छ, स्क्रिनमा हेर्न सक्नुहुनेछ। सातैवटा प्रदेशको आइसकेको छ। तपाईँहरू कुन प्रदेशबाट दिनुभएको हो होइन, त्यो प्रदेशको हेर्न सक्नुहुनेछ। हामीले अहिले विराटनगरको देखाइरहेका छौँ। र अर्को कुरो तपाईँहरूले अब जुन यो मेडिकलमा पास भइसकेका साथीहरूले लिखित परीक्षा दिन सक्नुहुनेछ र तपाईँहरू लिखित परीक्षाको लागि विशेष तयारी कक्ष तयारी गर्ने इच्छुक हुनुहुन्छ भने हामीले पनि गराइरहेका छौँ। तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्कमा दिएको छ जुन वाट्सएप भाइबर नम्बर र त्यसमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो पेज पनि रहेको छ लोकसेवा क्याप्सुल एकाडेमी, त्यहाँ पनि हामीले केही पोस्टहरू राखेका हुन्छौँ र यसको कम्युनिटीमा राखेका हुन्छौँ। त्यहाँबाट तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीले तपाईँहरूलाई विशेष तयारी कक्षमा सहभागी गराउनेछौँ। यो विराटनगरको रहेको छ, तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ। र अर्को यहाँ तपाईँहरूले यसरी हामीले बिस्तारै स्क्रोल गरिरहेका छौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। अब तपाईँहरूको लिखित परीक्षाको परीक्षा केन्द्र अथवा जुन लिखित परीक्षाको तालिका कहिले आउँछ भन्ने बारेमा पनि सूचना एउटा आउँछ केही दिनमा होइन, त्यो आयो भने हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र त्यो नआउँदै तपाईँहरू आत्तिएर फेरि जुन कहिले आउला, अलि चाँडै आउँछ कि ढिला आउँछ भनेर त्यसरी नआत्तिनु होला। त्यसको केही दिनमा आउँछ होइन, कम्तीमा नि 15 देखि 1 महिनाभित्र आउँछ है। तपाईँहरूको सकेसम्म छिटो नै आउँछ त्यो तालिका। त्यो आउने बित्तिकै हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ र तपाईँहरूले मजाले अब लिखितको तयारी गर्नुभयो भने तपाईँहरूको नाम निस्किन्छ है, लिखित परीक्षामा निस्किन्छ नाम। त्यो भएकोले गर्दाखेरि अहिलेदेखि नै तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। यहाँ अर्को परीक्षा केन्द्र मधेस प्रहरी तालिम केन्द्र, प्रदेश प्रहरी तालिम केन्द्र जनकपुरको हेर्न सक्नुहुनेछ होइन। यहाँ जनकपुरको पनि यसरी उत्तीर्ण उम्मेदवारहरूको हामीले बिस्तारै स्क्रोल गऱ्यौँ। र अर्को कुरा तपाईँहरूले हामीले यसरी प्रत्येक प्रदेशको स्क्रोल गरेर देखाउन थाल्यौँ भने यो भिडियो अति नै लामो हुन्छ, कम्तीमा आधा घन्टा 1 घन्टाको हुन्छ र तपाईँहरूलाई पनि बोर लाग्छ। हामीले यो जानकारी दिन गइरहेका छौँ कि रिजल्ट आइसकेको छ होइन। रिजल्ट आइसकेको रिजल्टलाई तपाईँहरूले नेपाल प्रहरीको फेसबुक पेजमा अथवा हाम्रो जुन लोकसेवा क्याप्सुलको फेसबुक पेजमा अथवा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा गएर सम्पूर्ण डिटेल तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ होइन। हामी विशेष गरी यहाँ तपाईँहरूलाई सरसर्ती मात्रै एउटा सूचना दिएका छौँ। यही नै रहेको थियो एउटा विशेष अपडेट। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।